हेलो साथीहरू, नमस्कार। नेपालीहरूको दोस्रो ठुलो महान पर्व तिहार, यसलाई हामी चाहिँ सानोमा तिहार भनेर चिन्छौँ। अब अहिले चाहिँ शुभ दीपावली पनि भन्ने गरिन्छ। शुभ दीपावली, नेपाल सम्बतको नयाँ वर्ष, भिन्तुना, अनि त्यसै गरी छठ पूजा लगायत थुप्रै पर्वहरूको उपलक्ष्यमा पुनः यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। यहाँहरूको जीवनमा सुख, शान्ति, समृद्धि छाओस् भन्ने कामना पनि गर्न चाहन्छु। विशेष गरी हामी नेपालीहरू दसैँलाई प्रमुख चाडको रूपमा लिने गर्दछौँ। मलाई लाग्छ दसैँ जत्तिकै हुन त हामी दुईवटा भएपछि ठुलो र सानो त छुट्याउनै परिगयो, चाहिँ महत्त्वपूर्ण अर्थ बोकेको र हरेक हिसाबले हेर्ने हो भने तिहार अझै महत्त्वपूर्ण जस्तो मलाई लाग्दछ। र म आज विशेष गरी तिहारमा म शिक्षक भएको नाताले हामीले के कुरा विद्यार्थीहरूलाई सिकाउने अथवा आफ्ना सन्तानलाई के कुरा चाहिँ अभिभावकहरूले जोड गर्नुहोला भन्ने कुरा चाहिँ म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी पछिल्लो समयमा कृषिसँग टाढिँदै गएका छौँ, कृषि र पशुपालनसँग टाढिँदै गएका छौँ। त्यो भएको हिसाबले यो तिहार पर्वले मुख्यतया चाहिँ हामी प्रकृतिमा बसोबास गर्ने मानव जाति र पशुपन्छी अथवा जनावरहरू बिचको सम्बन्धलाई यसले जोड्ने काम गर्छ। त्यसैको स्वरूपमा हामी काग पूजा, चाहिँ कुकुर पूजा अथवा गाई पूजा, चाहिँ गोरु पूजा गर्छौँ भने एउटा त जनावरसँगको सम्बन्ध छ भने अर्को मानव मानव बिचको सम्बन्धलाई पनि यसले जोड्ने काम गर्छ अथवा दिदीभाइको सम्बन्धलाई यसले प्रगाढ रूपमा हामी टाढा गएका हुन्छौँ। दिदीभाइ विशेष गरी बिहा गरेर छुट्टिएपछि टाढा टाढा पुग्ने हुन्छ र यसलाई जोड्ने काम गर्दछ। प्रकृति र मानवसँगको, जनावर र जीवजन्तु र मानवसँगको र मानव मानव बिचको सम्बन्धमा प्रगाढ ल्याउने कुरा पनि विशेष गरी तिहार पर्वले गर्दछ। यो कृषिको अत्यन्तै यो उर्वराशील समय भएको हिसाबले कृषिबाट फलेका अन्न अनाजहरूदेखि लिएर सबैको चाहिँ उत्पादन भएको बेला हुने हुनाले यो बेला चाहिँ खाद्यान्नको लागि पनि अत्यन्तै फलफुलहरू हरेक प्रकारका चाहिँ पाउने समय भएको हिसाबले यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। मलाई खासै धार्मिक कुराहरू त त्यति आउँदैन, तर म बाटोमा हिँड्दाखेरि मैले धेरै फलफुलहरू बेचेको देख्छु। पूजाका लागि विभिन्न फलफुलहरू, विभिन्न सामग्रीहरू चाहिँ त्यो चाहेको देख्दा मानव र कृषिसँगको गहिरो सम्बन्धलाई नै पूजा गर्ने क्रममा तिहारलाई पनि लिएको मैले अनुभव गरेको छु। यसको साथै यो सामाजिक रूपमा एकताको सद्भाव दिने काम पनि तिहारले गर्छ जस्तो लाग्छ। किनभने हामी ग्रुपमा देउसी भैलो खेल्छौँ, अनि त्यसबाट चाहिँ दान कलेक्सन, दान दिने कुराहरू होइन, दान दिने कुराहरू, सहयोग लिने दिने कुराहरू, ग्रुप बनाउने कुराहरू, हिँड्ने कुराहरू, यसले हामी बिचको आत्मीयता र सद्भाव पनि बढाउने गर्ने गरेको छ। त्यसैले तिहार पर्व सामाजिक एकता र सद्भाव कायम गर्ने पर्वको रूपमा लिइन्छ। त्यस्तै हामी देउसी भैलो हाम्रो साङ्गीतिक रूपमा हेर्ने हो भने त अझै महत्त्वपूर्ण छ। नेपालमा सङ्गीतको विकास भएको 100-150, 200 वर्ष होला मलाई लाग्छ। त्योभन्दा अगाडि हाम्रा चाहिँ साङ्गीतिक चाहिँ कोसेलीहरू अथवा साङ्गीतिक सम्पदाहरू जोगाउने पर्वको रूपमा पनि तिहारलाई लिन्छ। देउसीहरू भए, भैलोहरू भए, यी हाम्रो चाहिँ मलाई लाग्छ गीत सङ्गीतमा यी हाम्रा सबैभन्दा पुराना चाहिँ सम्पदाहरू हुन्। हामी आजभोलि आधुनिक लोकगीत, थुप्रै गीत, राष्ट्रिय गानहरू भन्छौँ, यी भन्दा पनि अगाडि आएको देउसी र भैलोको रूपमा हामीले लिनुपर्छ। त्यसैले साङ्गीतिक रूपमा हेर्ने हो भने पनि हाम्रा पर्व तिहार पर्व अत्यन्तै महत्त्वपूर्ण रहेको छ। अर्को धन सम्पत्ति, दान दिने कुरा, दान लिने कुरा र लक्ष्मीको पूजा गर्ने कुराले पनि हामीलाई धन र मानवको बिचको महत्त्व दर्शाउने पर्वको रूपमा पनि हामीलाई लिन्छौँ। विशेष गरी हामी चाहिँ पहिला चाहिँ कृषि युगमा जनावरहरू धन सम्पत्तिको रूपमा हुन्थे हैन। त्यस्तै गरी आधुनिक युगमा आएपछि विभिन्न सामग्रीहरू धन सम्पत्तिको रूपमा रहने भएकोले धनकी देवी लक्ष्मीलाई पूजा गर्ने प्रचलन रहेको छ र मानिस र अर्थ अथवा धनसँगको सम्बन्धलाई जोड्ने काम पनि यो पर्वले गरेको छ। त्यसैले यो पर्वमा हामीले धन सम्पत्ति कसरी जोड्ने, कसरी खर्च गर्ने, आफ्ना बालबालिकाहरूलाई त्यो सिकाउन पनि हामी सक्छौँ भन्ने मलाई लाग्दछ। त्यसै गरी तिहार पर्वको थुप्रै महत्त्व रहेको छ। साहित्यिक हिसाबले त हामीले बिर्सनै हुन्न। हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटा जो चाहिँ हामीमाझ रहनुभएको छैन, उहाँको जन्म जयन्ती नै यही बेला पर्छ। साहित्यिक हिसाबले हेर्ने हो भने हाम्रा महाकविको जन्मदिनको उपलक्ष्यमा हामी यो पर्व परेको छ हैन। त्यसकोमा पनि हामी साहित्यिक हिसाबले पनि यो तिहार पर्वको बिचमा हामी अत्यन्तै खुसी हुनुपर्ने अवस्था रहेको छ। त्यस्तै गरी हामी भिन्तुनाको कुरा गर्छौँ। नेपाल सम्बत अनुसार नयाँ वर्ष जो हामीलाई चाहिँ किंवदन्तीमा अनुसार शङ्खधर साख्वाले आफ्नो व्यक्तिगत सम्पत्ति नभनेर हैन काठमाडौँ उपत्यकावासी तत्कालीन नेपालवासीहरूलाई ऋणबाट मुक्ति गरेको चाहिँ उपलक्ष्यमा नेपाल सम्बत चलिरहेको छ, नेपाल सम्बत परेको छ। यसबाट पनि हामी के बुझ्न सक्छौँ भने हामीले आफ्नो व्यक्तिगत फाइदा, स्वार्थ, लोभ र लालचभन्दा माथि उठेर चाहिँ समाजसेवा गर्न सकेमा साँच्चै यो जगतका मान्छेहरूको पनि भलो हुन्छ भन्ने आशय हामीले लिनुपर्छ। त्यो कुरा हामीले शङ्खधर साख्वाबाट सिक्नुपर्छ। शङ्खधर साख्वाले आफ्नो निजी सम्पत्ति नभनिकन जसरी चाहिँ सामाजिक भावलाई कायम गरेका थिए, हामीले पनि त्यसो गर्न सकेमा यो संसारमा रहेका मानव जगतको कल्याण हुने कुरा हामीले त्यहाँबाट सिक्नुपर्छ। र धनको कति महत्त्व हुन्छ र ऋण के हो, ऋणबाट कसरी मुक्ति हुने भन्ने कुरा पनि हामीले यो पर्वमा सिक्न जरुरत छ। थुप्रै सकारात्मक कुराहरू हामीले तिहारमा सिक्नु पर्दछ। अब मलाई धार्मिक कुरा त म त्यति स्टडी गरेको छैन। यो चाहिँ धार्मिक हिसाबमा यो अत्यन्तै महत्त्वपूर्ण छ। यहाँ यमराजका कुरा छन् जसले दिदीभाइको सम्बन्धलाई पनि उजागर गरेको छ। लक्ष्मी धनकी देवी प्रतीक लक्ष्मी, त्यसै गरी गोवर्धन चाहिँ यमराज कागका दूतको रूपमा, अनि त्यसै गरी कुकुरको रूपमा, धार्मिक रूपमा चाहिँ थुप्रै किंवदन्तीहरू रहेका छन्। त्यसमा म जानकार छैन, मेरो अध्ययन त्यतातिर चाहिँ छैन। त्यो भएको हिसाबले धार्मिक हिसाबमा त यो अत्यन्तै महत्त्वपूर्ण छ। हामी सबै धर्मलाई जोड्ने एउटा पुलको रूपमा यो पर्वले गर्छ। त्यसै गरी रङको हिसाबले हेर्ने हो भने फुलहरू, रङहरू, फुल र रङ जसले हाम्रो मनलाई सदाबहार चाहिँ खुसी र सन्तुष्टि राख्न हरेक प्रयत्न गर्छ। हाम्रा चाहिँ पिर तनावहरू भुल्नको काम पनि रङले फुलले गर्छ। त्यो भएको हिसाबले यो जुन हामी दीपावली भन्छौँ यो पर्व अत्यन्तै छ। आजभोलि बिजुलीको छ, विभिन्न लाइटहरू बत्तीहरू छन्। त्यसै गरी यसलाई अब बाहिर निस्केर हेर्दा त पुरै पहिला दियोहरू बाल्ने चलन हुन्थ्यो भने अहिले मैनबत्ती दियो हुन्थ्यो भने अहिले पुरै बिजुली बत्तीहरू, इलेक्ट्रिक लाइटहरू छन्। त्यसैले यो दीपको र रङको पर्व, सप्तरङ्गी टिकाको पर्व भएको हिसाबले हरेक हिसाबले तिहार चाहिँ अत्यन्तै महत्त्वपूर्ण पर्व रहेको छ। मैले यहाँहरूलाई के अनुरोध गर्न चाहेँ भने विशेष गरी यो पर्वमा हामीले बालबालिकाहरूलाई धेरै कुराहरू हामी सिकाउन सक्छौँ।
र हामी आफैले पनि धेरै कुराहरू सिक्न सक्छौँ। नराम्रा कुराहरू जुवा, तास हैन, पटका, आतसबाजीहरूबाट हामी टाढा रहने, सकारात्मक सन्देश दिन खोज्ने, त्यसपछि वनस्पति अनि फुल अथवा जीवजन्तु र मानवबिचको सम्बन्धलाई चाहिँ जोड्ने, प्रकृतिसँग नजिक रहने, प्रकृतिमा निर्भर रहने। हामी जुन आज हाम्रो समाजले परिकल्पना गरेको समाजवादका कुरा गर्छौँ, ती समाजवादको कुरा साँच्चैकै कृषिबाट चाहिँ सम्भव छ, कृषि उत्पादनबाट सम्भव छ। र हामीले हाम्रा पर्वबाट धेरै कुराहरू सिकेर हाम्रा भावी सन्ततिहरूलाई सिकाउन सकेमा आगामी दिनमा राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा हाम्रा पर्वका धार्मिक, सामाजिक, आर्थिक, सांस्कृतिक सबै कुराहरू चाहिँ प्रचार हुनेछ र राम्रो हुनेछ। र हामी हाम्रो पुस्ताले, पछिल्लो पुस्ताहरूले समेत यहाँबाट धेरै कुरा सिक्छन् भन्ने मैले अनुभव अनुभूति लिएको छु। त्यसैले यो तिहार पर्वको उपलक्ष्यमा हामी सबैले हाम्रा सन्तानलाई सकारात्मक कुराहरू सिकाएर नराम्रा कुराहरूबाट टाढा राख्ने, दुर्घटनाका कुरा, आगलागीका कुरा, करेन्टका कुराहरू छन्, लड्ने कुराहरू, पिङबाट लड्ने कुराहरू, थुप्रै दुर्घटना पनि हाम्रो साथसाथ भएको कुरोले तीबाट बच्दै चाडपर्वमा हामी सबै खुसी रहौँ, सुखी रहौँ भन्दै यहाँहरूको पर्व सुखमय साथ बितोस्, हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।